छिट्टै आउनु, हामीलाई पढाउनु, मम्मीले पैसा पठाउनु, हाम्रो स्कुलमा भर्ना तिर्नु छ, कापी कलम किन्नु छ, ड्रेसहरू च्यातिन्छ।
दर्शकबिन, दुई बच्चा बिजोग पारेर काठमाडौँमा राखेर विदेश जानुभएको एकजना श्रीमानले श्रीमती नहेरेको भनेर पीडित बहिनीले हामीलाई कल गरेपछि हामी जुन काठमाडौँ आइपुगेको छौँ, काठमाडौँमा यी बहिनी दुईटा बच्चा लिएर बसिराख्नु भएको, उहाँको श्रीमानले चाहिँ विदेशमा अर्को विवाह गरेर बस्नुभएको भन्ने कुराहरू आएको छ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिन पनि अनुरोध गर्दै हाम्रो च्यानललाई सब्सक्राइब र फलो गर्न पनि नबिर्सिनुहोला र उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र टेकबहादुर भुजेल युट्युब च्यानलबाट हाम्रो एकैसाथ भिडियो प्रसारण भइरहेको छ र उहाँको समस्या के हो उहाँ बहिनीसँगै हामी कुरा गर्न गइरहेको छौँ। बहिनी नमस्ते, हजुरको नाम परिचय?
नमस्ते, मेरो नाम मनिषा डाँगी हो। मेरो बुढोको घर चाहिँ रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वडा नम्बर 1 उहाँको घर चाहिँ।
पालिका 1। हजुर हजुर।
अनि उहाँले चाहिँ विदेशमा अर्को श्रीमती लिएर बस्नु भएको छ। हामीलाई हेर्नु पर्ने हुनु।
श्रीमानको नाम चाहिँ?
श्रीमानको नाम चाहिँ सुनिल मगर, बुढा मगर लेख्नु भएको छ फेसबुकमा चाहिँ।
हजुर,
उहाँ घरपतिको नाम चाहिँ बुद्ध सिंह झाँक्री मगर छ उहाँको नाम चाहिँ।
नागरिकतामा चाहिँ बुद्ध सिंह झाँक्री मगर।
हजुर।
हजुर हजुर।
अनि उहाँलाई बोलाउने नाम चाहिँ प्रायः जस्तो उहाँलाई बोलाउने नाम चाहिँ सुनिल भनेर बोलाउनुहुन्छ, सबैले चिन्नुहुन्छ।
ए अनि अहिले भएको चाहिँ के?
अहिले भएको चाहिँ सर उहाँ विदेशमा हुनुहुन्छ, 3 वर्ष भइसक्यो अहिले हामीलाई नहेरेको।
हजुर।
अनि विवाह गरेर उतै विवाह गरेर बस्नु भएको छ। फोन सम्पर्क केही छैन, हामीलाई केही हेर्नु पनि हुन्न। दुई दुईवटा छोरा लिएर एक्लै बसिरहेको छु सर। 9 महिनाको सुत्केरी हुँदा उहाँले छोडेर जानुभयो। त्यसपछि हामीलाई न फोन न बच्चाहरूलाई के कसो भनेर हेर्ने हुन्न सर हामीलाई त।
ए अहिलेसम्म फोन सोन कन्ट्याक्ट केही छैन?
नै केही छैन सर, फोन पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न, हामी सम्पर्कविहीन हुनुहुन्छ।
अनि उहाँले बिहे कुन ठाउँमा हुनुहुन्छ विदेशमा चाहिँ?
कतारमा हुनुहुन्छ अरे सर, तर यो ठाउँमा छु भन्ने चाहिँ मलाई थाहा भएन। कतारमा हुनुहुन्छ, उहाँ फलामको काम गर्नुहुन्छ अरे, फलाम जोड्ने काम गर्नुहुन्छ, त्यो चाहिँ मैले पत्ता लगाएको छु, अरू चाहिँ थाहा भएन।
अनि उहाँले विदेशमा बिहे गर्नै भएको हो?
गर्नै भएको सर। बुढी भनेर पुरै फेसबुकमा टिकटकमा बुढी मेरो बुढी भनेर हालिराख्नु भएको छ सामाजिक सञ्जालमा।
ए बुढी नै भनेर?
हजुर, बुढी नै भनेर पुरा मेरो बुढी हो यो, म तिमी बिना बाँच्न सक्दैन हुन्छ नि सर, यस्तो यस्तो सबै हाल्नु भएको छ उहाँले।
अनि तपाईँलाई बिहे गर्दा पनि त म तिमी बिना बाँच्न सक्दिनँ भन्नुभएको थियो होला।
हजुर, मलाई लाने बेलामा त झन् उहाँले पुरा त्यो जबरजस्ती लग्नु भएको, अनि म जान्दैन, म तपाईँसँग बिहे गर्दिनँ भन्दा पनि जबरजस्ती नै लिएर जानुभएको थियो। अब हुन्छ नि त भनेर म पनि अब बसिहालेँ सर। अहिले यस्तो धोका दिनुभयो बिचमा आएर हामीलाई, दुई दुईवटा सन्तान भइसकेपछि छोडेर बिच बाटोमै छोडेर जानुभयो।
अनि ए दुईटा सन्तान भनेपछि तपाईँको छोराछोरी?
छोरै छोरा छ सर दुईवटा।
ए दुईटा छोरै छोरा, कति कति वर्षको हुनुहुन्छ?
हजुर, एउटा 3 वर्षको सर, एउटा चाहिँ 10 वर्षको, यही वैशाखमा 10 पुरा भयो सर एउटा चाहिँ।
ए अनि यहाँ काठमाडौँमा चाहिँ तपाईँहरूको के गरेर बस्नुहुन्छ, के खानुहुन्छ?
सर म इँटा भट्टामा काम गर्छु, इँटा भट्टामा इँटा बोकेर बच्चाहरूलाई अहिले त जसो तसो पालिराखेको छु सर, तर पाल्न नसकिँदो रहेछ। दुईवटा बच्चा छ, काम पनि गर्न सक्दिनँ, आफै म बिरामी छु, महिनामा औषधि खाइराख्नुपर्छ, महिना महिनामा चेकअप गरिराख्नुपर्छ। त्यसैले म डिप्रेसनमा गएको सर, उसले छोडेर गएपछि म डिप्रेसनमा परेर अहिले औषधि चलिरहेको छ मेरो, 3 वर्ष भइसक्यो।
बिरामी चाहिँ के बिरामी हुनुहुन्छ?
उसले जब छोडेर जानुभयो त्यहाँदेखि म पनि डिप्रेसनमा गएर डिप्रेसनको औषधि खाइरहेको छु सर।
हजुर हजुर।
त्यो अब काम पनि गर्न सक्दिनँ, बच्चा सानो छ, काममा जाँदाखेरि पनि कसैले काम दिँदैनन्, बच्चाले यो खाने त्यो खाने भन्छ सर, धेरै मन दुख्छ, चित्त दुख्छ।
सानो बच्चा रहेछ नि त है, 3 वर्षको।
हजुर, 3 वर्षको बच्चा छ, कहीँ पसल जाँदाखेरि यताउता जाँदाखेरि बच्चाले यो खाने मम्मी त्यो खाने भन्छ, मसँग पैसा हुँदैन, काममा जाँदाखेरि कसैले काम पनि दिँदैन।
काम पनि पाइँदैन।
हजुर।
अनि त्यो के अरे नानीहरूको बाबाले अब फोन गरेर कहिले नानीहरूसँग बोल्ने, तपाईँसँग बोल्ने, अनि पैसा पठाउने?
हजुर। नै त्यस्तो कहिले पनि गर्नुहुन्न, पैसा पठाउने फोनै त गर्नुहुन्न सर। बच्चा के छ कस्तो छ भनेर अस्ति उहाँको एकजना साथीसँग सम्पर्क भएको थियो मेरो, अनि उहाँले पुरा घडी चक्लेट पठाइदिनु भएको थियो अरे। उहाँको त्यो अहिले जुन कान्छी बुढीको त्यो पनि विवाहित रहेछ, छोरीसँगको रहेछ।
ए बच्चा रहेछ उतापट्टि पनि?
हजुर, 15 वर्षको बच्चा रहेछ।
हजुर।
अनि उहाँले चाहिँ उसको सन्तानलाई चाहिँ सामानहरू पठाइदिनु भएको थियो अरे। आफ्नो सन्तानलाई चाहिँ यहाँ के खाए के गरे भनेर उसले केही पनि नसोचेर आफ्नो बच्चा चाहिँ यहाँ के खाए के लाए हुन्छ नि सर, कता गए त्यो उसलाई वास्तै छैन। अरूको बच्चालाई होस्टेलमा राखेर पढाएको छ अरे सर, होइन?
ए उतापट्टिको बच्चालाई चाहिँ होस्टेलमा राखेर पढाएको,
हजुर, होस्टेलमा राखेर पढाएको छ अरे। आफ्नो बच्चाले चाहिँ यहाँ सरकारी स्कुल पनि पढ्न पाएको छैन सर।
अनि उतातिर चाहिँ सामान पनि पठाइदिनु भएको छ अरे?
हजुर, सामान पठाइदिएर अस्ति उसको साथीले खुदै लिएर आउनु भएको थियो बालाजुमा।
ए बालाजुमा।
हजुर,
अनि त्यो अहिले बिहे गर्ने उहाँको श्रीमतीको घर चाहिँ कहाँ रहेछ?
सिन्धुपाल्चोक हो अरे सर उसको घर चाहिँ।
के नाम के थरी थाहा छ?
नाम चाहिँ थाहा भएन सर, सपना मगर लेखाएको छ उसको फेसबुकमा चाहिँ, मेरो बुढोको आइडीमा चाहिँ सपना मगर भनेर लेखेको छ उसले।
हजुर हजुर। ए तब हजुरको बुढोको आइडीमा सपना मगर भनेर लेखेको छ। उनीहरू विवाह गरेको अब त्यहाँ फोटोहरू हालेको छ।
हजुर, विवाह गरेको फोटोहरू हालेर मेरो बुढी भनेर हाल्नु भएको छ। अनि उहाँ उसको नाम चाहिँ सपना मगर छ, उसको घर चाहिँ सिन्धुपाल्चोक अरे, बस्ने चाहिँ यहाँ भट्किया पुल, यो बालाजु भट्किया पुल भन्नेनिर बस्छ अरे। उसको छोरीलाई चाहिँ उमा हालेको छ अरे, होस्टेलमा हालेको छ अरे।
ए त्यो खर्चहरू उहाँ दुईजनाले पठाइराख्नु भएको छ, गर्नुभएको छ।
हजुर,
कहिलेकाहीँ सामान पनि पठाउनुहुन्छ। यतापट्टि दुईवटा छोरा तपाईँलाई चाहिँ सामान पनि पठाउनु न, पैसा पनि पठाउनु न, फोन पनि गर्नुहुन्न।
पठाउनुहुन्न, फोन पनि गर्नुहुन्न सर।
त्यस्तो गर्दाखेरि त तपाईँको त अब त्यसै बिरामी हुनुहुँदो रहेछ मानसिकको।
हजुर,
अनि तपाईँको त अब बिजोक यो दुईवटा सानो बच्चाहरू कसरी हुर्काउने, कसरी बढाउने, कसरी पढाउने, अनि तपाईँको त चित्त त लास्टै दुखिएछ नि त।
दुख्छ नि सर, धेरै दुख्छ। बच्चाहरूले खान अहिले त ठुलो ठुलो हुन्छ सर, बच्चाले लाने कपडै छैन, मैले औषधि खाने पैसै छैन मसँग। महिना महिनामा उ गर्न गइराख्नु छ, फलोअपमा गइराख्नुपर्छ। अनि हस्पिटलमा जाने औषधि पनि हुँदैन मसँग। बच्चाको ठुलो ठुलो हुन्छ, अहिलेको साल भएको लुगा अर्को सालमा हुँदैन, अर्को अब त्यस्तो गरेर सालकै कपडा किन्नुपर्छ, कपडा पनि छैन। उसको मेन कुरा त स्कुलको झोला पनि कति च्यातिरहेछ, ड्रेस पनि च्यातिरहेछ, पुरै किन्ने पैसा छैन सर, मैले कहाँबाट लिएर किनिदिनु।
अनि त्यो इँटा भट्टामा काम गर्छु भन्नुभयो नि, इँटा भट्टामा चाहिँ के काम गर्नुहुन्छ?
हजुर, इट्टा बोक्ने।
इँटा बोक्ने?
हजुर,
कति कमाउनुहुन्छ त्यहाँबाट?
कमाइ हुँदैन, जति आफूले गर्न सक्यो त्यति हो। त्यही पनि बच्चालाई स्कुल पुऱ्याऊ ल्याऊ, म खासै काम पनि हुँदैन, काम त हुन्छ हुन त, भए पनि टाइमले नै भ्याउँदैन सर।
अनि त्यो सानो 3 वर्षको बच्चा त अब आफैले हेर्न पर्यो, अब उसलाई त कहीँ छोड्ने हेरिदिने मान्छे पनि हुँदैन होइन?
हजुर, कोही पनि छैन सर हेरिदिने।
अनि त्यो बच्चा पिठ्यौमा लिँदै नै इँटा बोक्नुहुन्छ कि के गर्नुहुन्छ?
अब पिठ्यौमा लिएर भन्दा सर काममै लिएर जान्छु। अब बच्चाले कोही गाडीले हानिदेला भन्ने डर, कोही करेन्ट लागेर मारिदेला भन्ने डर सर। अब एकखेप लगेर गयो अनि फेरि आयो, फेरि बच्चालाई हेऱ्यो, त्यस्तो गर्दा कमाइ नै हुँदैन, बोक्नै भ्याउँदैन, बोक्नै दिँदैन बच्चाले।
म्याक्सिमम् दिनमा 400-500 कमाइ भयो भने पनि त दुःख गरेर औषधि पनि खानुहुँदो रहेछ। अनि त्यो बच्चाहरू दुइटा पाल्नलाई तपाईँलाई समस्या भयो।
400-500 पनि हुँदैन सर, धेरै दिनभरि गऱ्यो भने हुन्छ। अरू अब बच्चासँगको मान्छेले त्यही त हो नि सर, 100-200 पनि कमाउन गाह्रै हुन्छ।
अनि यहाँ नबसिकन यो त अब काठमाडौँको सहरमा अब धेरै होइन, अब खर्च लाग्छ, कोठादेखि पानी बत्ती होइन, बच्चाहरू पढाउनुपर्छ। अनि वहीँ गाउँ रोल्पामै श्रीमानकै घरमा गएर बस्दा हुँदैन?
श्रीमानको केही छैन सर, घरमा जग्गा जमिन केही छैन।
हजुर
म बिहे गरेर जाँदा पनि अर्कै साउले आएर तिमी यहाँ किन भित्रेको मेरो घरमा भनेर भन्नुभयो सर। म फर्केर आउन लाग्यो। अनि मान्छेले, गाउँको मान्छेले भन्नुभयो तिमी जानु अनि फर्केर जानु, यसको केही छैन, यसको घर जग्गा जमिन केही छैन भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर
तर सर मैले अब होस्, अब बुढोले गर्नुभयो होइन, सास ससुराले गर्नुभएको हो, गरी खाउँला नि त, यस्तो घर जग्गा जमिन त आइहाल्छ नि भनेर मैले भनेँ त्यो।
हजुर।
अनि पाल्नुहुन्छ होला नि त भने सर। उहाँलाई साथ दिएर यहाँसम्म आएँ, 10 वर्ष भइसक्यो हामीले बिहे गरेको।
हजुर हजुर।
अब उहाँलाई साथ सपोर्ट दिँदै आएको थिएँ मैले, तर उहाँले मेरो मायालाई बुझ्नु भएन, कदरै गर्नु भएन। मैले उहिले नै छोडेर जानुपर्ने थियो, तर छोडेर गएन। हुन्छ नि त, दुईजना मिलेपछि त पैसा त यत्तिकै कमाएर आउने चिज हो भनेर मैले उहाँलाई साथ सपोर्ट दिएँ, तर उहाँले मेरो साथ सपोर्टलाई नै बुझ्नु भएन, मेरो मायालाई नै बुझ्नु भएन।
तपाईँको मायालाई बुझ्ने भएदेखि त अहिले अर्को दोस्रो विवाह गर्दै गर्नुहुन्न थियो नि।
हजुर सर, अब
उतापट्टि पनि अब श्रीमतीको अर्को छोरी रहेछ, उता पनि छोड्या हो कि?
उसको बुढोले चाहिँ छोर्या भनेर चाहिँ भन्ने सुनेको छु सर। मलाई अब एक्ज्याक्टली थाहा भएन, तर उहाँको साथीले भनेको अनुसार चाहिँ बुढोले चाहिँ छोडेको अरे उहाँलाई चाहिँ। उहाँ पनि मसँग बोल्नु भएको थियो, त्यो केटी पनि मसँग बोल्नु भएको थियो।
ए बोल्नु भएको थियो? के भन्नु?
मैले भनेको तैँले किन जेठी बुढीसँग बोल्छस् त, तेरो मोबाइल फुटाइदिउँ भनेर भन्दै थियो साइडमा बसेर। अनि बुढोले चाहिँ त रन्डी त भालु, अब मसँग बोल्नु पर्दैन त ह्यान त्यान भनेर मलाई मुख छाडेर बोल्नुभयो। अनि किन त्यस्तो गर्नुहुन्छ, दुई दुईवटा बच्चा छ होइन, तपाईँले बिहे गर्नुभयो ठिकै छ, तर बच्चा बच्ची हेर्ने तपाईँको कर्तव्य हो, आउनुहोस् आफ्नो बच्चालाई उ गर्नुहोस्, नभए हामी कानुनी प्रक्रियामा जाम्ला, डिभोर्स दिनु होला मलाई भनेर मैले चाहिँ त्यसो भन्दा पनि उहाँले अब बुझ्नु भएन। अनि मलाई थर्काउनुहुन्छ बेला बेलामा फोन गरेर, दुईजनाले थर्काउनुहुन्छ सर। यस फोन किन गरेको मेरो बुढोलाई, मेरो बुढोलाई फोन नगर भने होइन, यस्तो मेरो दुईवटा छोरा छ, मेरो तिमी तपाईँ पनि तपाईँको पनि छोरी रहेछ, छोडिदिनु, बुढोसँग नआउनु भनेर भन्दा पनि किन नआउनु, म बुढोसँगै, ऊ मेरो बुढो हो तेरो बुढो होइन भनेर मलाई मुख छाड्ने, मतलब मुख छाडेरै बोल्नुहुन्छ, मलाई बोल्नै दिनुहुन्न।
के भन्नुहुन्छ तर्क? के प्रमाण छ अरे उहाँको बुढो भन्ने?
खै सर त्यो चाहिँ थाहा भएन मलाई।
बेदर्ता गर्नुभएको छ तपाईँले?
हजुर, मेरो बिहा दर्ता छ, बच्चाहरूको जन्म दर्ता छ, सबै छ मसँग प्रमाणहरू।
अनि दुई दुईवटा बच्चा यता श्रीमती बेदर्ता भएको, त असली श्रीमती त तपाईँ हुनुहुन्छ नि त, होइन?
हजुर हजुर।
अनि तपाईँलाई अनि श्रीमानले चाहिँ अब त्यहाँबाट फोन गर्दा थर्काउँदा के भन्नुहुन्छ?
त जहाँ जान मन लाग्छ जा, त अर्को ठाउँ बिहे गरे पनि बिहे गर, अब मलाई वास्ता छैन त, जतासुकै जा, मेरो बच्चाहरूलाई लगेर छोडिदे भन्नुहुन्छ। अनि घरमा आमालाई फोन गरेर यस्तो यस्तो भन्नुहुन्छ अनि भनेर भनेको। अनि घर छैन उसको, केही छैन, बस्ने बास छैन, खाने घाँस कपास चाहियो सर उसको गाउँमा लगिन छोडिदिनलाई पनि, अब केही पनि छैन उसको। अब बुढी आमा भएको आमा हुनुहुन्छ, अब बुढी आमाले हेर्न सक्नुहुन्न, म कसलाई लगेर छोडिदिउँ सर बच्चालाई, कसलाई लगेर छोडिदिनु मैले? दुई दुईवटा बच्चा छ, एउटा भए पनि जसो तसो पाल्न हुन्थ्यो।
अब आफैले मुटुमा राखेको बच्चा, आफ्नो रगत होइन, आफूले 9-9 महिनासम्म 10-10 महिनासम्म पेटमा राखेर निकालेको बच्चा आफूबाट टाढा लान त रहर हुँदैन होइन?
हजुर
तर तपाईँ आफै अहिले किनभने श्रीमानकै कारणले तपाईँ होइन मानसिक बिरामी पनि हुनुभयो होइन, त्यो भएको हिसाबले गर्दाखेरि बच्चाहरूको चाहिँ भविष्य पनि छ, उहाँले बुझ्नु भएन होइन?
हुँदैन सर। हजुर बुझ्नु भएन।
अनि त्यो बच्चाहरूको त एकदम समस्या देखिन्छ। अब तपाईँले छोडौँ भन्ने त होइन, तर उहाँको अब जग्गा जमिन भएदेखि केही गरेर खाउँ भन्दा पनि त्यो पनि छैन।
हजुर त्यो पनि छैन।
अब यहाँ काठमाडौँमा ल्याएर अलपत्र राखेर छोड्नुभयो। पहिला पहिला त यहाँ सँगै काठमाडौँ बस्नुभयो।
सँगै बसेको सर, हामीलाई कोठामै छोडेर जानुभयो। अनि कोठामै छोडेर गएपछि उहाँ अब सम्पर्कविहीन हुनुभयो। 3 वर्ष भइसक्यो, आउनु होला भनेर यतिखेरसम्म मैले पर्खेर पनि बसेँ। उहाँले अब आउनुहुन्छ होला नि त भनेर थोरै 1-2 महिना होइन सर, 3-3 वर्ष भइसक्यो उहाँ आउनु भएन, फर्केर आउनु भएन।
आउनु भएन।
हजुर
फोन ठ्याक्कै फोन गर्न छोड्नु भएको र खर्च पठाउन छोड्नु भएको चाहिँ कति भयो?
ठ्याक्कै 3 वर्ष भयो। असोजको 4-5 गते निक्लेर जानुभएको, अब यो असोजको 5 गते ठ्याक्कै 3 वर्ष हुन्छ।
अनि यो 3 वर्षसम्म तपाईँले यो बच्चा बच्ची र तपाईँ कसरी पालिनु भएको छ? त्यही इँटा भट्टामै काम गरेर?
हजुर यहाँ इँटा भट्टामै काम गरेर, अब बर्खामा कामै हुँदैन सर, कहिले त नखाएर पनि यत्तिकै सुत्दिन्छु म, बच्चाहरूलाई पनि भोकै राखेर।
हजुर हजुर।
अनि कुनै बेलामा चाहिँ अब भात पकाएर खुवाउँछु। अस्ति एक दिन तरकारी नभएर सर यत्तिकै भोकै सुतेको, बुढोले नहेरेर। अनि भट्टामा काम गरेरै बसिराखेँ अहिले। अरू काम गर्न अब धेरै पढे लेखा छैन, अब बच्चा सानो छ, काम कसैले दिँदैन।
त अब बच्चा अलिकति ठुलो भएदेखि, बच्चा स्कुलमा बस्ने भएदेखि, लाउने भएदेखि बाहिर गएर काम गर्नुहुन्थ्यो।
हजुर
अब 3 वर्षको बच्चा भनेको त दुधे बालकै हो होइन?
दुधेवाला। हजुर
अप्ठ्यारो स्थिति रहेछ तपाईँको। यस्तो हुँदाखेरि पनि अब त्यति पहिला अब माया गर्ने श्रीमानले चाहिँ किन अहिले यसरी तपाईँलाई माया गर्न छोड्नुभयो?
र अर्को श्रीमती किन रोज्नुभयो?
खै सर, गल्ती भए पनि तिम्रो गल्ती छ अथवा मसँग मनमुटाव भए पनि बच्चासँग त मनमुटाव नहुनुपर्ने हो, उहाँको खुन हो, बच्चालाई हेर्नुपर्ने हो। तर उहाँले बच्चाको माया पनि छैन, उहाँलाई उहाँकै बुढी प्यारो भयो। मसँग मनमुटाव थियो भने पनि नियमका प्रक्रियामा जानुपर्ने थियो, उहाँ जानु भएन। एक्कासी बुढी नै लिनुपर्ने त केही थिएन। मसँग बस्ने मनै छैन भने पनि आउनुहोस् नेपाल, आफ्नो बच्चालाई हेर्नुहोस्, मसँग दिवस लिए पनि हुन्छ, मसँग माया गर्नु हुँदैन भने अब उहाँ तपाईँको जिन्दगी हो, उहाँसँग त्यो तपाईँको श्रीमतीसँगै खुसी हुनुहुन्छ भने म पनि खुसी छु, तपाईँको खुसी नै मेरो खुसी हो। आउनुहोस्, सम्पर्कमा आउनुहोस्, बच्चा बच्चीलाई हेर्नुहोस् भन्न चाहन्छु सर म चाहिँ।
अनि त्यो जस्तै तपाईँको अब यसरी पैसा पठाउनु भएन, उहाँले अर्कै बिहे गर्नुभयो उहीँ कतारमै होइन, सिन्धुपाल्चोकको अब एक महिलासँग।
हजुर
अनि तपाईँको यो बच्चाहरू यहाँ अब यसरी बिजोक अवस्थामा तपाईँले हुर्काउँदै बढाउँदै आइराख्नु भएको छ होइन।
हजुर
तपाईँले पनि अब श्रीमानको केही मनमोटाव भन्नुभयो, तपाईँ पनि केही कतै कतै तपाईँले यसो होइन लपसपको चक्करतिर त हुनुहुन्न थियो?
हजुर। नै त्यस्तो केही पनि छैन सर। म अहिलेसम्म त्यो केटाहरू हेर्ने, केटाहरू सबको पछि लाग्ने भए त मेरो बच्चाहरूलाई कसले हेरिदिन्थ्यो र सर? कसले मतलब कसले स्याहार सुसार गरिदिन्थ्यो होला, कसले स्कुल पुऱ्याउँथ्यो होला। म त यही बच्चा भनेरै बसिरहेको छु, यही श्रीमान भनेर बसिरहेको छु, अर्को त सोच्न नि सक्दिनँ सर म।
सक्नु भएको छैन। तपाईँ श्रीमानकै अब उसमा चाहिँ बसिराख्नु भएको छ, विश्वासमा बसिरहनु भएको छ।
हजुर हजुर, उहाँकै सिन्दुरमणि बसिरहेको छु अहिलेसम्म। जाने भए त म कहिले कहिले जान्थेँ होला उहाँको जस्तो मन भइदिएको भएदेखि, तर मेरो मन उहाँको जस्तो छैन। मेरो दुई दुईवटा बच्चा छ, श्रीमान हुनुहुन्छ।
तपाईँ हजुर, तपाईँको माया र बच्चाको मायालाई श्रीमानले बुझ्न सक्नु भएन
बुझ्न सक्नु भएन सर, उहाँले कदरै गर्नु भएन हामीलाई।
होइन?
हजुर
यहाँ आऊ त बाबु, यो ठुलो छोरा हो,
हजुर, उहाँ ठुलो छोरा मेरो।
आऊ यहाँ आऊ त, यता फर्किनु त, यता आमा यत्रो अलिकति भित्र आउनु त। नमस्ते, के हो नाम?
नमस्ते। सुशील
सुशील के?
झाँक्री मगर हो।
झाँक्री मगर। बाबाको नाम के हो?
बाबाको नाम सुनिल मगर।
सुनिल मगर। कहाँ हुनुहुन्छ अहिले?
अहिले खै थाहा छैन हामीलाई।
थाहा छैन। बाबाको माया लाग्छ लाग्दैन?
लाग्दैन।
कि लाग्छ?
लाग्दैन, किनकि उहाँले छोडेर जानुभयो, त्यो भएर।
किन छोडेर जानुभयो? मामु सधैँ रुनुहुन्छ हो? कतिमा पढ्छौ?
3मा।
3मा। बाबालाई के भन्छौ? हेर्दै हुनुहुन्छ बाबाले।
बाबाले भन्छ कि छिट्टै आउनु, हामीलाई पढाउनु, मम्मीले पैसा पठाउनु, हाम्रो स्कुलमा भर्ना तिर्नु छ, कापी कलम किन्नु छ, ड्रेसहरू च्यातिन्छ, अनि पछि ड्रेसहरू च्यातिन्छ, अनि ब्यागहरू च्यातिन्छ, त्यो भएर पैसा पठाइदिनु, छिटो आउनु भन्न चाहन्छु।
म धेरै धेरै पढ्ने भन्छु। ल ल ल ल ल ल जाऊ जाऊ जाऊ। साँच्चीकै है, यी सानो बाबुको कुराले हाम्रो मन छुयो, झन्डै आँखामा आँसु नै झऱ्यो। दर्शकबिन हेर्नुहोस् त, यस्तो अवस्थामा काठमाडौँको यो यस्तो अस्तव्यस्त सहरमा बिचरा यी बहिनी आफ्नो बच्चाको भविष्यको लागि जहाँ श्रीमानले काठमाडौँ छोड्नुभयो त्यहीँ नै सङ्घर्ष गरिरहेका छिन्। सम्झिनुहोस् कि एउटा इँटा भट्टामा कुल्ली काम गर्ने मान्छेले कति पैसा कमाउँछ र इँटा भट्टामा सदाभर काम पनि हुँदैन। अहिले बर्खा लाग्यो, यतिखेर पनि पानी परिरहेको छ र त्यही पैसाले गुजारा गरिरहेको। र श्रीमान चाहिँ भन्नुपर्दाखेरि कतार जस्तो ठाउँमा गएर हतार हतार अर्को बिहे गर्नुभएको छ उहाँले, जहाँ कि सिन्धुपाल्चोक घर भएको एक महिलासँग उहाँको पनि छोरी छ भन्ने कुरा छ। र एक नारीले अर्को नारीको कुरा बुझ्नुपर्ने हुन्छ। उहाँले पनि जुन घरमा भन्नुभएको रहेछ मेरो श्रीमान हो, बच्चा बच्ची छ भन्दा भन्दै उहाँ नारीले आफै विदेशमा गएर सक्षम हुनुभएको छ, उहाँको बच्चालाई पढाउनु भएको छ, हुर्काउनु भएको छ, होस्टेलमा राख्नु भएको रहेछ। उहाँको बच्चा जस्तै यो बच्चा हो, एउटा सानो बच्चा छ, अर्को अझै सानो छ, उता खेलिरहेछ बिचरा 3 वर्षको बच्चा, उहाँको गति यस्तो छ। र नारी भइसकेपछि एक नारी र अर्को नारीलाई बुझ्नुपर्ने हुन्छ र श्रीमानले पनि मेरो घरमा श्रीमती छ, मेरो बच्चा बच्ची छ, मेरो खुन हो, मेरो रगत हो, मैले बिर्सिनु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तो छ। र पक्कै पनि भिडियो हेर्दै हुनुहुन्छ होला, तत्काल यी बहिनीको एकदमै यतिखेर हामीले देख्दाखेरि आएर यहाँ काठमाडौँमा आएर अनुगमन गऱ्यौँ। हामी उदयपुरदेखि काठमाडौँसम्म आफ्नो खर्च लाएर आएको छौँ, किनकि बहिनीले धेरै गुनासो गरेर मलाई फोनमै यति उसले पीडाको कुराहरू भनिसकेपछि हाम्रो मन छुयो र यस्तो चाहिँ नगरिदिनु होला, किनभने तपाईँलाई पनि पाप लाग्न सक्छ। एउटा मान्छेले कैयौँ धर्म गर्नको लागि आफ्ना जात जातिले विभिन्न तरिकाले होइन हरेक कुरा गर्छन्। तपाईँले आफ्नै परिवारमाथि चाहिँ वज्रपात सिर्जना गर्नुभएको छ र किन कमी कमजोरी भयो होइन? ठिक छ, तपाईँलाई श्रीमतीसँग बस्नै मन लागेन, श्रीमतीसँग चाहिँ नजिक हुन मन लागेन भने पनि त तपाईँले खर्च पठाएर श्रीमतीलाई होइन राम्रैसँगले तपाईँको उता बे गर्दा पनि श्रीमतीलाई मनाएर तपाईँले आफ्नै तरिकाले अलग अलग पनि हुन सक्नुहुन्छ। र त्यसरी अब फोन गरेर बेला बेलामा धम्काउने, आफ्नो बच्चा बच्चीलाई पैसा नपठाउने चाहिँ तपाईँको गलत देखिन्छ। र तपाईँलाई जति अहिले हात पाखुरा खुट्टा लागौँजेल तपाईँ विदेशमा कमाउनुहोला, रमाउनुहोला, तर मान्छेको जिन्दगी काँचो शरीर हो, कहिल्यै पनि चाहिँ एकनास हुँदैन। तपाईँलाई पनि समस्या पर्न सक्छ, त्यतिखेर बुझ्नुहुनेछ। यो कुरालाई एकदमै ख्याल गर्नुहोला भन्छु म। र भन्दा भन्दै अन्तिममा अब श्रीमानलाई के भन्न चाहनुहुन्छ?
सम्पर्कमा आइदिनुहोस्, बच्चाहरूलाई हेर्नुहोस्, मसँग बस्न मन छैन भन्ने पनि केही छैन। अब यो भिडियो हेरिरहनु भएको छ भने जसरी पनि सम्पर्कमा आउनुहोला भनेर भन्न चाहन्छु।
बच्चाहरूले पनि बाबा खोजिरहेको छ है, त्यो सानो बच्चाको त अघि
हजुर सर, सानो बाबुले त झन् कोही छोरा मान्छे आउनै हुँदैन, बाबा बाबा भन्छ, जसलाई नि बाबा भन्छ, छोरा मान्छेलाई देख्नु बाबा भन्छ। ठुलो त अलि बुझ्ने भयो, उसले चाहिँ अलि बाबा कहिले आउनुहुन्छ मम्मी आउनुहुन्न, हामीलाई हेर्नुहुन्न, अरूको बाबाले कति धेरै माया गर्नुहुन्छ, हाम्रो बाबाले माया पनि गर्नुहुन्न हामीलाई, कसरी पढ्ने, म पढ्न चाहन्छु भन्छ सर ठुलो बाबुले। सानो बाबु त झन् ऊ बुझ्ने छैन सर, अहिले कति छोरा मान्छे देख्नै हुन्न, बाबा मेरो बाबा हो मम्मी भन्छ, बाबा बाबा भन्छ। यस्तो छोराहरूले यस्तो माया गर्छ, उहाँलाई चाहिँ वास्तै बिस्तै छैन।
उहाँलाई एकदमै बाबाको खोजीमा बच्चाहरू पनि छ, तपाईँले बुझ्नुपर्ने हुन्छ र एकदमै आएर सम्पर्क गरिदिनु होला भन्ने हाम्रो अनुरोध पनि छ। र बाँकी फेरि भिडियो हामी अर्को एपिसोडमा राख्नेछौँ भन्दै अहिलेको लागि म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।